अनि मेरो पालो डक्टर लाटो गाउँलो जे भए पनि उहाँको छोराले सहन नगरिकन यो जाँदैन। तपाईँ दिदी भिनाजु ज्वाइँ पर्नेले गरेर हुँदैन, भरे मुद्दा मेरो बाउ मारेर मुद्दा हाल्दा पनि भरे होसियार गर्नु कानुनको कुरा हुन्छ। लाएर सिधा गाउँलो त्यो पनि उहाँकै उहाँले थाप्दै लानु भयो भने हुन्छ पठाउँछु म, होइन भने भरे हामी सहित पर्छौँ, तपाईँहरूले ज्यान मुद्दा लाग्दैन भरे मेरो बाउ मारिछ भनेर भरे हेर्न के को सिधा हुन्छन्, अलिकति नसुन्दा हुँदैन, गुरु सिधा छन्।
हुन्छ पठाउँछु। 2073 साल फागुन 3 गते यहाँबाट लानुभयो अनि चेकअप गराउनु भयो। उहाँको शरीर छुट्यो कहिले?
शरीर 29 फागुन यहाँबाट हेर्नु है, 2073 साल साधोटारमा आएर 2073 साल 3 गते बिहान मैले यहाँ लिएर गएँ घरमा।
लिएर गएँ फागुन 3 गते।
3 गते लग्यो, 3 4 7 गते सिटी स्क्यान भयो वीर सिटीमा। वीर गर्दाखेरि उहाँको अवस्था नाजुक देखियो, अपरेसन गर्नु छ।
वृत्त सिटीमा
मैले भने अब लाँदिनँ, म सनाखत गर्दिनँ, म पूर्व मेरो पूर्व परम्परा हिन्दू संस्कृत परम्परा त मेरो के छ म त्यो गर्छु, जे जति गर्ने म दान पुण्य यो गर्छु।
गर्दैन,
म अब गरिब परिवारको मान्छे, म निम्न भयो पछि उक्सिने सोच्नु पऱ्यो नि धेरै कुरो, आखिर जीवन रहँदैन, हाम्रो पनि जाने हो।
रहँदैन, कसैको रहँदैन।
अब 80 कटेको 85 हुन लाग्यो, म अपरेसन गरेर काम दिन्छ भाइ भन्नु त सबैले मलाई डुबाउनुको लागि लानुपर्छ, कान्छा लानुपर्छ भन्दा मैले मानिनँ। मेरो त्यहाँ छिमेकीहरू छन्, कान्छा ज्वाइँले भन्नुभयो, अनि डक्टर के भन्नु तपाईँ ज्वाइँ हो, लु तपाईँको काम छैन। उहाँले नमानेको कुरो छ, भरे मुद्दा लाग्छ नि तपाईँलाई फेरि, उहाँले मानेकै छैन मलाई, उनले उ नगरी कहाँ हुन्छ त अनि छोरोमा होइन, भरे मुद्दा लाग्ला होसियार गर्नु भरे हामीलाई सहित भरे यसो गर्नु क्या हुँदैन फेरि। उहाँ
अनि त्यहाँबाट फर्काएर तपाईँहरूले सिटी स्क्यान गरेर लानुभयो घर।
घरमा लग्यो। अनि हेर्नुहोस् है, 2073 फागुन 7 गते सिर्जना गरेर लग्यो, 7 रह्यो 8 9 10 ठ्याक्क 29 गते 12:19 उहाँको प्राणान्त भयो।
छुट्यो। त्यसै त हामी पनि पुगिहाल्यौँ।
2073 साल फागुन 29 गते होली पूर्णिमाको दिन 12:19।
त्यसो दिन त्यो त म पनि थिएँ, मैले पनि अन्तिम पटक गुरुजीलाई विष्णु सहस्रनाम सुनाउन पाएँ।
यो अन्तिममा पाउनुभयो दर्शन साह्रै राम्रो।
पाएँ। म त्यही छेउपट्टि खुट्टापट्टि बसेर बुक पढ्नेमै यो व्याकरण के अरे विष्णु सहस्रनाम
अनि मलाई चाहिँ अरू गाउँकाले भन्दा सागरतिर लगेको तपाईँको बुवा रुनुभएको अरे, ए कसले भन्नु चिन्दा केदार गुरुजी रुनुभएको, आम्मामाम पिताजी लास कति रुनुभयो बा आमा
त्यो कुरामा। त्यो एउटा विवेक आचार्य भन्ने अहिले काठमाडौँमा छ, त्यो लास्ट डढ्दा डढ्दै फेन्ट भएर त्यसलाई बोकेर ल्याएर हस्पिटल पुऱ्याउनु परेको थियो। त्यसलाई काम अब बाटोमा गाडी छैन, एकोहोरो त्यो निन्दा खोलामा, त्यही भएर त निन्दा गुरुको शरीर अब त्यो खुवाउनु भोजन खुवाउँदै रहेछ, लाटियो केटो।
छैन खोला हाम्रो निन्दाको बगरबाट नि कस्तो गुरुजीको प्रिय रहेछ।
अनि त्यसलाई मैले झापड पिटेँ, एक झापड फर्काउनु पऱ्यो नि त, एकोहोरिहाल्यो।
अनि अब
अनि बोकेर ओह्रसम्म ल्यायो। तपाईँहरू त उता हुनुहुन्थ्यो होइन, ओह्र ल्याएर हस्पिटल लगेपछि चाहिँ अनि बुवाले त्यो निको भएपछि मात्रै जाउँ है भन्नुभयो र हामी हस्पिटल गएको थियौँ।
आचार्य चाहिँ केटो आसामको
आचार्य हो, काठमाडौँमा छ, कहाँको पुरानो थाहा छैन, काठमाडौँमा छ त्यो अहिले। त्यसले खाना बनाउँथ्यो, यहाँनिर एउटा टहरा थियो, त्यहाँ खाना बनाउने थियो, त्यो एकोहोरी हो, बच्चा न हो
तिनीहरू उल्ला गुरुजी कतिजना हेर्नु।
होइन। त्यस्तो हुन्छ। लु आज 2081
2081 माघ 3 गते।
3 गते के हुँदैछ आज यहाँ?
अब यहाँ अब अहिले के प्रवचन भजन कीर्तन हुन्छ।
वार्षिक उत्सव हुँदैछ, 49औँ वार्षिक उत्सव हुँदैछ। अनि हामी केमा छौँ आजभोलि? वार्षिक अनुष्ठानसहित
वार्षिक अनुष्ठान हाम्रो यो अभिषेक अतिरुद्र महायाग, अभिषेक अतिरुद्र महायागको कार्यक्रम
अभिषेकात्मक अतिरुद्र महायाग कार्यक्रममा सायङ्कालीन समयमा स्वामीको फेद आपसमा आसपासमा म गुरु परमानन्द गुरु शिष्यपुत्र कनिष्ठ पुत्र देवीचरण घिमिरेसँग भेट भयो र हामीले एकछिन बसेर विगतहरू स्मरण गऱ्यौँ।
हामीले वार्ता गऱ्यौँ। कनिष्ठ पुत्र देवीचरण घिमिरेज्यू।
जय परमानन्द। तपाईँका पिताजीले छोडेर जानुभएको शरीर होइन, शिक्षा छोडेर जानुभएको छ। शिक्षाबाट हामी अभिसिञ्चित भइरहेछौँ। अब त्यो खोज्दा नभेटिने चिज
अब त्यो के लाग्छ यहाँ चाहिँ यसो बेला बेला त्यो पनि कोही कुराले यसो भनिदिए, म त मेरो त बाउ यसो भनिदिए।
त्यस्तो।